सम्पूर्ण गाइजहरूमा नमस्कार।
नमस्कार।
नमस्कार। हाम्रो चाहिँ साथीहरू एकदम हाम्रो सतीराज, हाम्रो अशोक भन्नु है नाम, अनि धनराज,
नमस्कार। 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 अशोक, धनराज, अविराज गुरुङ,
अविराज गुरुङ। भिडियो त देखाएको छ नि है। हामी चाहिँ आज एकदम यस्तो ठाउँमा आइपुगेको छ होइन, जुन चाहिँ एकदम हामी यो ठाउँ चाहिँ हाम्रो लापु ढोका नै भनौँ, जे होस् भिरकुनादेखि माथिको चाहिँ एउटा यस्तो डाँडामा हो।
लापुढोका।
सबै लापुको चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ थाहा छ पक्कै पनि। हामी आज चाहिँ लापुको एउटा छमबहादुर गुरुङ, जो चाहिँ उहाँलाई पेगा भनेर पनि चिनिन्छ होइन, पेगा भनेर पनि चिनिन्छ,
पेगा म पेगा हो, सबैले चिन्छ।
सबैले चिन्छ। उहाँको दरबारमा घरमा चाहिँ हामी छौँ। यो चाहिँ यस्तो छ कि अब यसको भित्री लापु ढोकाको होटल नै भनौँ होइन एउटा।
लाबु ढोकाको होटल। हजुर हजुर।
यसमा हामी एकदम चाहिँ उहाँको भित्रिया रहस्य चाहिँ हामी एकछिन यहाँ बसेर हामी कुरा गर्छौँ। तैपनि अहिले चाहिँ हामी एकदम थाकिरह भएर हामीलाई चाहिँ चिया नास्ता चाहिँ व्यवस्था उहाँले व्यवस्था गर्नुभएको छ। त्यसको लागि चाहिँ उहाँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु हामी सबैजनाबाट। हामी चाहिँ ल खाँदैछौँ साथीहरू।
के गर्ने टोक्रा टुन्ना अन्जु के हुन्छ भयो।
हुन्छ कोलाना लाङ्वा ध्यान र पुरै यो ठाउँमा आइपुग्ने कुरालाई पनि हामी अलिकति जोडौँ। के हो भने यो माया प्रेम भन्ने कुरा चाहिँ थोरै एकदम चाहिँ यो एकदम बढी यो माया प्रेम नै महान हुँदो रहेछ होइन। उहाँ छमबहादुर दाई चाहिँ हाम्रै स्थानीय भएको कारणले गर्दाखेरि यहाँ ठाउँमा आइपुग्दा हामीलाई एकदम दुःख लागिरहेछ होइन। तैपनि उहाँ यहाँ खुसी हुनु नै हाम्रो लागि चाहिँ एकदम आत्मसन्तुष्टि हो, उहाँको लागि नै आत्मसन्तुष्टि छ। र उहाँको यो ठाउँमा बस्नु, यो ठाउँमा चाहिँ उहाँले एकदम आनन्द लिनु भनेको एउटा अलिकति चाहिँ थोरै मैले माया प्रेमको कुरा पनि जोडिसकेँ होइन। यसमा चाहिँ के हो भने थोरै विगत वर्षहरूमा उहाँले धेरै धेरै भन्दा धेरै चाहिँ उहाँले माया प्रेमको जुन विवाहको कुराहरू चाहिँ उहाँले विवाह गर्नुभयो होइन। त्यसपछि गएर अहिलेसम्म उहाँको चाहिँ विवाह गरिरहेको अवस्थामा उहाँको चाहिँ धेरैजनासँग चाहिँ उहाँको भन्नाले अब दुई तिनवटा श्रीमती बिहा गर्दा पनि अहिलेसम्म उहाँको चाहिँ एउटा पनि नटिकेको र यहाँसम्म उहाँसँग साथ नभएको कारणले उहाँलाई अलिकति कहाँ चाहिँ अलि आनन्दले चाहिँ म बस्नलाई महसुस हुन्छ त्यहाँ चाहिँ उहाँले बसेको हो होइन। र मैले सबै यो कटेजहरू पनि थोरै म देखाउँछु हजुरहरूलाई। त्यो सँगै उहाँसँग चाहिँ हामीले उहाँको अलिकति कुरा बुझ्दा चाहिँ तपाईँहरूले पनि प्रेमको बारेमा यो चाहिँ मधुमालतीको कथाहरू होइन, मुना मदनको कथाहरू चाहिँ तपाईँहरूले पढ्नु भएको छ, हेर्नु भएको छ होइन। त्यसकै उसमा लिएर उहाँले चाहिँ त्यो सफल नभएको कारणले गर्दाखेरि उहाँ यहाँसम्म आइपुगेको छ। त्यो इतिहास राम्रोसँग पढ्यो भने, त्यो कथाहरू राम्रोसँग पढ्यो भने चाहिँ हाम्रो मन पनि अलिकति एकदम कस्तो भएर आउँछ होइन। त्यो भएर आएको कारणले गर्दाखेरि हामी उहाँसँग चाहिँ बसेर आज थोरै कुराकानी गर्छौँ होइन। उहाँले अब मेरो एउटा रिक्वेस्ट चाहिँ के छ भने सम्पूर्ण भिडियो हेरेर बस्ने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ यस्तो यदि तपाईँहरू केटा होस् वा केटी होस्, कसैसँग तपाईँले चाहिँ मन दिइसकेको छ, तपाईँले चाहिँ मन पराइसकेको छ भने चाहिँ यस्तो अवस्थामा हामी आउने जति चाहिँ जस्तो चाहिँ अवस्थामा चाहिँ हामी नपुऱ्याइदिनु होला भन्ने चाहिँ मेरो रिक्वेस्ट मात्र गर्न खोजेको हो होइन। यो ठाउँमा आइपुग्दो रहेछ मान्छे। अब उहाँलाई ल हामी चाहिँ अब चिया नास्ता भइसक्यो, हामी एकदम हतार पनि छौँ, हामी जान्छौँ होइन। हामी सबै अब कोही ड्युटी गर्ने, कोही स्टुडेन्ट भाइहरू छन्, अब हामी चाहिँ जानु लागेको छौँ। अब हामी चिया खायौँ। अब उहाँको लागि चाहिँ हामीले यो एउटा चियाको चाहिँ अब चिया खाएको बापत र हामीले अलिकति उहाँलाई चाहिँ सहयोग होस् भनेर हामीले टिप्स पनि दिन लागिरहेछौँ होइन। यसको लागि चाहिँ ल ल छमबहादुर दाईलाई चाहिँ हामीले ल ल साथीहरू है, साथीहरूको हामी सबैको तर्फबाट हामीले चाहिँ ल अब यस्तो दिएको छौँ। हाम्रो छमबहादुर दाईलाई चाहिँ धेरै धेरै सहयोग गरिदिनु हुन म अनुरोध नै गर्न चाहन्छु। ल हस् त है, ल ल ल छमबहादुर, अब के छ अब तपाईँलाई हामीले धेरै सहयोग गर्न सकेन, खुसी।
अब एकदम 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 धन्यवाद छ हाम्रो जितबहादुर सर है। जितबहादुर सरले है डक्टर पनि डक्टर नि है।
हजुर
अब हो यदि नेनेका छैन त्यहाँ नि।
हुन्छ हुन्छ।
एकदम धन्यवाद छ। 1000 रुपियाँ सहयोग गर्यो यो लाबु ढोका होटलमा, पेगा बोसको होटलमा। ल धन्यवाद छ हाम्रो जितबहादुर।
हस्, ल हाम्रो सिङ्गो टिम छ है, हाम्रो भाइहरू पनि छन्।
सर।
ल हस्, ल है, अब हामी लाग्छौँ, जान्छौँ। ल तपाईँ राम्रोसँग बस्नु होला है। अब फेरि फेरि पनि हामी चाहिँ तपाईँलाई चाहिँ यहाँ साथ दिन्छौँ। अब र हामी पनि फेरि आउँछौँ है त। ल हस्, बाई, ल
धन्यवाद छ।
हस्, thank you. उहाँको चाहिँ एउटा यस्तो छ होइन, यो बस्ने ठाउँ होइन, यो चाहिँ अब हामीले चिया नास्ता गर्ने स्वागत गर्ने ठाउँ हो। अब यो बस्ने ठाउँहरू यसरी चाहिँ उहाँ चाहिँ बस्नु भएको छ। अब जे होस् उहाँलाई खुसी भएपछि हामीलाई चाहिँ रमाइलो लाग्छ है। अब यहाँ किचनहरू छ होइन, यसरी उहाँ चाहिँ अब यहाँ सुत्ने ठाउँ है, यसरी एकदम उहाँ खुसी भएर बस्नु भएको छ। यो नै हाम्रो लागि नै खुसी हो, उहाँको लागि नै खुसी हो। यस्तो डाँडामा छ यो, यस्तो यहाँबाट चाहिँ पुरै आरुकोट देख्ने सबै ठाउँ देख्छ। अनि उहाँले चाहिँ यस्तो यो ठाउँमा हेर्नुहोस् है, यसरी चाहिँ बसिरहनु भएको छ। तर उहाँको स्वास्थ्य अवस्था के छ कस्तो छ भन्ने कुरा पनि हामीले बुझेँ। अब यस्तो छ हाम्रो यो टिम, हाम्रो टिम चाहिँ एकदम बवाल टिम हो है। साथीहरू, दर्शकहरू, तपाईँहरूले यो टिमलाई पछि आशा गर्ने टिम हो है, खेलाडी टिमहरू पनि हो है। हस् ल, हस् त धन्यवाद। ल बाई, हामी हिँड्यौँ है।